नमस्ते, गुड इभिनिङ साथीहरू, आज पनि फेरि पनि स्वागत छ। यो हो हाम्रो हाइमास्ट पोलको जडान हुन लागेको यो फाउन्डेसन नम्बर 4मा जुन यो 45 मिटरको हाम्रो हाइमास्ट पोल छ। यो दिनभरि आज पानी परेसँगै र केही अहिले 3-4 बजेदेखि मौसम सफा भएको थियो भने यो जडानको लागि सम्पूर्ण हाइमास्ट पोलहरू साइडमा राखिसकेको अवस्था छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाइन बाई लाइन राखिसकेको छ यो काठमाथि भने अब मौसमले साथ दिएको खण्डमा भोलि बिहानैदेखि जडान हुनेछ यो 55 मिटर, सरी 45 मिटरको हाइमास्ट पोल। हाम्रो 1, 2 र 3मा चाहिँ 55 मिटरको हो भने 5, 6 र 4मा चाहिँ 45 मिटरको यो हाइमास्ट पोल आज जडानको क्रममा यो पिस पिसहरू निकालिसकेसँगै यहाँ दुईटा जेसिबीले यहाँ स्ट्यान्ड बाई यो पिसहरू कलेक्सन गरिसकेको छ भने यो सँगसँगै अब भोलिदेखि भटाभट जडानको काम सुरु हुनेछ यो फाउन्डेसन नम्बर 4मा।
1150 छ होइन, 1200 धन्य 1180-90 छ होइन। त्यो भनेपछि त्यो यसको हो, त्यो 1300 छ त्यसको होइन। यो 1200 छ, त्यो 1100 छ। यसको त्यो सेक्सनको त्यो पार्टको होइन, यो सेक्सनको मुख 1100 छ। त्यो हामीले जो खसाएको यो
यसो गर्नुपर्ने भयो नि, यो साफलाई उता लानुपर्ने हो।
राति पानी पर्ने भएको कारणले यसरी यो निकालेको पिस पिसलाई त्रिपालले कभर गर्ने काम गरिन्छ भने भोलि बिहानैदेखि मौसमले साथ दिएको खण्डमा यो त्रिपाललाई हटाएर यो जुन हाम्रो यो ठुलो सानो अनि सानो सानो गर्दै सम्पूर्ण पिसहरू छुट्टिएको छ, यो पिसहरू चाहिँ यहाँ अब घुसाउने काम हुनेछ भने अब मौसमले साथ दिएको खण्डमा सम्भवतः भोलि बिहानैदेखि काम हुनेछ र भोलि नै यो 4 नम्बर फाउन्डेसनको हाइमास्ट पोल पनि जडान सम्पन्न हुनेछ यो 45 मिटरको भने अहिले मौसमले एकदमै डिस्टर्ब गरेको छ हिजोदेखि र 1 नम्बरको हाम्रो सम्पन्न भइसकेपछि यो सम्पूर्ण प्राविधिक टिम नेपालबाट र इन्डियाबाट आएको टिम अहिले जुटिरहेको छ यो फाउन्डेसन नम्बर 4तिर। र यो फाउन्डेसन नम्बर 4को यो जडान सम्पन्न भइसकेपछि 5 र 6मा जानेछ यो प्राविधिक टिम र त्यसपछि अनि अन्तिममा यो जडान सम्पन्न एसेम्बलको काम सम्पन्न भइसकेपछि अन्तिममा यो फाउन्डेसनमाथि उठाउनुको लागि आउनेछ हाम्रो हेभी क्रेन। यो हो हाम्रो टपमास्ट भने त्योभन्दा मुनिको सानो पिस अनि साइज अनुसार यो सानो सानो हुँदै गइरहेको यो हाइमास्ट पोल। यसरी सम्पूर्ण सामानहरू कलेक्सन गर्ने काम भइरहेको छ भने अब भोलिदेखि बिहानैदेखि जडानको लागि खटिनेछ यो टिम फाउन्डेसन 4मा, 5मा र 6मा, अन्तिममा जडान हुनेछ 3 र 2। सम्पन्न ब्लकहरू भने एकदमै झिलिमिली रङ्गीचङ्गी र सुन्दर आकर्षक देखिँदै आइरहेको यो सुन्दर आकर्षक दृश्यहरूको साथमा यो कुर्सी जडान ब्लकहरू एकदमै सुन्दर आकर्षक र झिलिमिली देखिँदै आइरहेको छ भने यसमा अलिकति दुईटा ब्लकमा कुर्सी जडान सम्पन्न भइसकेपछि झन सुन्दरतामाथि सुन्दरता थपिनेछ यो हाम्रो 60,000 स्क्वायर फिट साइडतिरको प्यारापिटको दृश्यमा। यो हाम्रो स्टोजोनबाट देखिएको एकदम सुन्दर र हरियाली त्रिवि क्रिकेट मैदानको दृश्य भने यहाँ कुर्सी जडानपछि कुर्सी भरिभराउ भएपछि देखिएको यो सुन्दर दृश्यबाट एकदमै सुन्दर आकर्षक देखिन्छ यो त्रिवि क्रिकेट मैदानको दृश्य।
दर्शकबिन, जुन यो हाम्रो माटो फिलिङ भएको भाग छ यसको पछाडिपट्टि चाहिँ अहिले प्लास्टरको काम चलिरहेको छ भने झन्डै आधी भागसम्ममा प्लास्टरको काम सकाइसकेको छ। आज पनि प्लास्टरको काम चलिरहेको छ र यो हाम्रो 60,000 स्क्वायर फिटको यो माटो फिलिङ भएको पछाडिपट्टिको यो पाइलिङ बिम साथसाथै इस्ट जोनतिर पनि पछाडिपट्टिको बिमहरूमा अहिले भइरहेको छ। दर्शकबिन, यो प्लास्टरको काम एकदमै महत्त्वपूर्ण काम यो अब यो काम सँगसँगै अन्तिम अन्तिमतिर गइरहेको छ। यो प्यारापिटतिरको काम भन्ने अन्य काम पनि सँगसँगै निकै महत्त्वपूर्ण काम भइरहेको जानकारी तपाईँहरूमा। साथै दर्शकबिन, यो हाम्रो कुर्सी जडान हुनु यो ढलान सम्पन्न यो ए र बी भने यसमा अब कुर्सी जडान हुन बाँकी छ र आज सामान आइपुगेको खण्डमा भोलिदेखि यतातिर पनि भटाभट काम सुरु हुनेछ भने एकदमै हिलो भएको कारणले गर्दा फ्लड लाइटको टिम पनि जेसिबी माथि चढ्दै गइरहेको अवस्था र यो कुर्सी भरिभराउ र यो हाइमास्ट पोल सम्पूर्ण जडान भइसकेपछि अनि देखिनेछ बबाल यो हाम्रो त्रिवी क्रिकेट मैदान। साथै यो हाम्रो हाइमास्ट पोल जडान हुने 5 नम्बर फाउन्डेसन भने यो 5 नम्बर फाउन्डेसन र 6 नम्बर फाउन्डेसनमा अहिले जडान नगरी सिधै 4 नम्बर फाउन्डेसनमा गएको छ। यो जडान गर्ने प्राविधिक टिम भने 1 नम्बर फाउन्डेसन जुन 55 मिटरको हाइमास्ट पोल थियो त्यो सम्पन्न जडान सम्पन्न भएसँगै अहिले हाम्रो फ्लड लाइटको टिम चाहिँ 4 नम्बरमा गएको छ भने यो 4, 5 र 6 को चाहिँ अब जडान भइसकेपछि अनि अन्तिममा जानेछ 3 र 2 मा। दर्शकबिन, यतातिर यो प्यारापिटको काम सम्पन्न हुँदै गर्दा यो कलेक्सनको काम पनि फोहोर सफा गर्ने कलेक्सन कामको पनि सँगसँगै भइरहेको छ भने यता फर्मा फ्रेमहरूदेखि लिएर यो डन्डीहरू यसरी कलेक्सन गरिएको छ ठाउँ ठाउँबाट भने काम अन्तिमतिर गएसँगै अब कर्मचारीहरू यहाँको स्टाफहरू पनि निकै नै घटाइसकेको र अहिले प्लास्टरको र केही मात्रामा कुर्सी जडानको टिम मात्र राखेको छ भने अन्य कामदारहरू यहाँबाट बिदा भइसकेको अवस्था छ। र एकैछिन अब तपाईँहरूमाझ म देखाउन चाहन्छु यो 4 नम्बर फाउन्डेसन। यो हो इस्ट जोन पछाडितिरको यो हाम्रो प्यारापिट बिल्डिङ भने यसमा अहिले प्राइमेरी लाउने काम भइरहेको छ र यसमा अहिले यति नै हुनेछ, कुनै पनि कलरिङको काम हुने छैन र यही सेतो लगाएर अन्तिम हुनेछ भने अहिले यतातिर प्लास्टरको काम सँगसँगै यो प्राइमेरी लाउने कामले पूर्णता पाउँदै गइरहेको छ। यो माथिदेखि यो दुईटा ब्लकमा सँगै काम भइरहेको हाम्रो यो इस्ट जोनतिरको एकदम सुन्दर आकर्षक प्यारापिट बिल्डिङ। आज पावर हाउसतिर केही बाँकी रहेको भागमा ढलानको काम भइरहेको छ भने जुन शक्ति त्यतातिर पनि खटाइएको र बाँकी यहाँ प्राइमेरीको कामले पनि पूर्णता पाउँदै यहाँ केही स्टाफहरूले यसलाई पनि निरन्तरता दिएको देख्न सकिन्छ। दर्शकवृन्द, अहिले कुर्सीहरू पनि सकिएको र कुर्सीको केही सामानहरू आउन बाँकी छ भने यता स्टोर रुमतिर पनि खाली नै देख्न सकिन्छ। आज कुर्सी आइपुगेको खण्डमा यो कुर्सी जडानको काम अगाडि बढ्नेछ भोलिदेखि भने अहिलेसम्म कुर्सी साथसाथै कुर्सी जडान हुने सामान कुनै पनि नआइपुगेको जानकारी गराउन चाहे तपाईँहरूमाझ। मौसमले दिनकै च्यालेन्ज दिइरहेको छ। हिजो रातभरिको झरी र बिहान पनि घाम झरी घाम झरी गर्दै हिलाम्मे भएको यो निर्माणाधीन कम्पाउन्ड बाहिरको अवस्था एकदमै नाजुक छ भने सबैभन्दा अहिले गाह्रो भनेको फ्लड लाइट कम्पनीलाई परिरहेको छ यो हाइमास्ट पोल जडानको लागि। दर्शकवृन्द, यो 1 नम्बरमा चाहिँ हाइड्रोलिक क्रेन र जेसिबी स्ट्यान्ड बाई बसेको छ भने यतातिर हाम्रो आज पावर हाउसमा केही ढलान हुन बाँकी थियो र त्यो पनि ढलान भइरहेको छ। यो मेसिनमा चाहिँ बालुवा, सिमेन्ट, गिट्टीहरू राखेर ढलानको काम भइरहेको छ भने यताबाट यो ठेलामा ओसार्ने काम भइरहेको छ।
साथसाथै यता जुन हाम्रो यो फाउन्डेसन छ, यो फाउन्डेसन पनि बनाउने काम भइरहेको छ। यहाँ डन्डी बाँध्ने काम भइरहेको छ भने भोलि अब यसमा फर्मा फ्रेमहरू राखेर ढलानको लागि अगाडि बढ्नेछ यो भाग पनि। र केही ढलान सम्पन्न यो हाम्रो फाउन्डेसनहरू यहाँ नम्बर राखेर यहाँ साइडमा ओसारेको अवस्था छ भने बाँकी यतातिर भइरहेको छ पावर हाउस ढलान। त्यता एकदमै हिलाम्यो छ, म चाहिँ त्यतातिर जान चाहिनँ। साथै यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। सबैको रात शुभ रहोस्, शुभरात्रि, गुड नाइट, जय देश, जय खेल।